राधे राधे, जय श्रीमन्नारायण। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो यो शनि त्रयोदशी स्पेशल आजको नयाँ भिडियोमा। ओम सं शनैश्चराय नमः। नीलाम्बुज समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। दर्शकवृन्द, आज हामीले यस भिडियोमा शनिदेव सम्बन्धी सबै कुरा, दान, मन्त्र, स्तोत्र आदिलाई सकेसम्म समावेश गर्ने कोसिस गरेका छौँ र भिडियोको अन्त्यमा हामीले जान्नेछौँ कि शनिको सम्बन्धित दान गर्ने वस्तु र पिपलमा जल चढाउँदा, छुँदा र घुमेर परिक्रमा गर्दा भन्ने मन्त्र आदि के हुन् भनेर। आउनुहोस्, भिडियो सुरु गरौँ। जय शनिदेव। नवग्रहहरूमा सबैभन्दा ढिला हिँड्ने तर न्यायको तराजुमा सबैभन्दा कडा उनै हुन् सूर्यपुत्र, छायाको सुत भगवान शनिदेव। वैदिक ज्योतिषमा शनिलाई क्रूर मानिए पनि उनी वास्तवमा निर्दयी होइनन्। उनी त हाम्रा कर्मका आधारमा फल दिने न्यायाधीश हुन्। शनि ग्रह केका कारक हुन् त? वैदिक ज्योतिषमा शनि ग्रहलाई कर्मफलदाता र न्यायाधीश मानिन्छ। यसको मुख्य कारकत्वहरू यस प्रकार छन्। कर्म र न्याय। मानिसले गर्ने असल वा खराब कर्मको हिसाब राखेर न्यायोचित फल दिनु शनिको मुख्य काम हो। अनुशासन र धैर्य। शनिले व्यक्तिलाई कठोर परिश्रम, धैर्यता र अनुशासन सिकाउँछ। आयु र मृत्यु। यसलाई आयुको कारक अर्थात् आयुष कारक पनि मानिन्छ। दुःख र वैराग्य। जीवनका सङ्घर्ष, बाधाहरू र पछि गएर प्राप्त हुने आध्यात्मिक वैराग्यको कारक शनि नै हो। पेसा। फलाम, मेसिनरी, श्रम, खानी, तेल र प्राविधिक क्षेत्र शनिको क्षेत्रभित्र पर्दछन्। जब कुण्डलीमा शनिदेव खराब वा कमजोर अवस्थामा हुन्छन् तब मानिसको जीवनमा सङ्घर्षको पहाड नै टुट्छ। उसलाई अत्यन्त दुःख, कष्ट र पीडा आइपर्छ। व्यापार व्यवसायमा अचानक ठुलो घाटा हुनु, खुट्टा वा नसा सम्बन्धी रोग लाग्नु, बिना कारण मुद्दा मामिलामा फस्नु र कडा मिहिनेत गर्दा पनि जस नपाइनु यसका लक्षण हुन्। तर यदि कुण्डलीमा शनि बलशाली र उच्च अवस्थामा छन् भने तिनै शनिले मानिसलाई राजा बनाइदिन्छन्। यस्तो बेला मानिसमा गम्भीरता, अद्भुत धैर्यता, राजनीतिक सफलता र न्याय क्षेत्रमा उच्च पद प्राप्त हुन्छ। शनिको कृपाले मानिस जस्तो सुकै सङ्कटबाट पनि सजिलै पार पाउन सक्छ। शनिदेवको कृपा पाउन ज्योतिषशास्त्रमा शनि त्रयोदशी अर्थात् शनिबारका दिन पर्ने त्रयोदशी तिथिलाई निकै दुर्लभ र पवित्र मानिएको छ। यस दिनमा गरिने पूजा, दान र मन्त्र पाठले साढे साती वा ढैयाको अशुभ प्रभावलाई पूर्ण रूपमा शान्त पार्ने शक्ति राख्छ। पौराणिक कथा अनुसार जब शनिदेव रोहिणी नक्षत्र भेदन गर्न लागेका थिए, जसले गर्दा पृथ्वीमा 12 वर्ष घोर अनिकाल पर्ने निश्चित थियो, तब अयोध्याका राजा श्री दशरथजीले शनिसँग युद्ध गर्न रथ लिएर आकाशमा गए। राजा दशरथको साहस र विनम्रता देखेर शनिदेव प्रसन्न भए। त्यसपछि राजा दशरथले शनिको स्तुति गरे, जसलाई दशरथकृत शनि स्तोत्र भनिन्छ। साढे साती वा शनिदेवको महादशा भोगिरहेकाहरूका लागि यो स्तोत्र अचुक औषधि मानिन्छ। मानौ यो रामबाण नै हो। आउनुहोस्, यसको स्तोत्र पाठलाई अहिले हामी श्रवण गरौँ र शनिदेवको कृपाको पूर्ण भागी बनाऊ। अथ दशरथकृत श्री शनि स्तोत्रम। दशरथ उवाच। प्रसन्नो यदि मे सौरे एकश्चास्तु वरः परः रोहिणीं भेदयित्वा तु न गन्तव्यं कदाचन। सरितः सागरा यावध्या वरचन्द्रार्कमेदिनी याचितं तु महासौरे नान्यमिच्छाम्यहम्। एवमस्तु शनिप्रोक्तं वर लब्ध्वा तु शाश्वतं प्राप्यैवं तु वरं राजा कृतकृत्यो भवत्तदा। पुनरेवा ब्रवीत्तुष्टो वरं वरं सुव्रत। नमः कृष्णाय नीलाय शितिकण्ठनिभाय च नमः कालाग्निरूपाय कृतान्ताय च वै नमः। नमो निर्मांसदेहाय दीर्घश्रमश्रुजटाय च नमो विशालनेत्राय शुष्कोदरभयाकृते नमः पुष्कलगात्राय स्थूलरोम्णेथ वै नमः। नमो दीर्घाय शुष्काय कालद्रष्ट नमोऽस्तु ते। नमस्ते कोटराक्षाय दूनरीक्षाय वै नमः। नमो घोराय रौद्राय भीषणाय कपालिने नमस्ते सर्वभक्ष्याय बलिमुख नमोऽस्तु ते। सूर्यपुत्र नमस्तेस्तु भास्करे अभयदाय च। अधोदृष्टे नमस्तेस्तु संवर्तक नमोऽस्तु ते।
नमो मन्दगते तुभ्यं निस्त्रिंशाय नमोस्तुते। तपसा दग्धदेहाय नित्यं योगरताय च नमो नित्यं क्षुधार्ताय अतृप्ताय च वै नमः। ज्ञानचक्षुर्नमस्तेस्तु कश्यपात्मजसूनवे तुष्टो ददासि वैराज्यं रुष्टो हरसि तत्क्षणात्। देवासुरमनुष्याश्च सिद्धविद्याधरोरगाः त्वया विलोकिताः सर्वे नाशं यान्ति समूलतः। प्रसादं कुरु मे सौरे वारदो भव भास्करे। एवं स्तुतस्तदा सौरिर्ग्रहराजो महाबलः। दशरथ उवाच प्रसन्नो यदि मे सौरे वरं देहि ममेप्सितम् अद्य प्रभृति पिङ्गाक्ष पीडा देया न कस्यचित्। अब हामी लागौँ पिपल सम्बन्धित ज्ञानतर्फ। पिपलको रुखलाई सामान्यतया 4 पटक परिक्रमा गर्ने गरिन्छ, किनकि पिपलको वृक्षमा साक्षात् भगवान श्री लक्ष्मीनारायणको निवास हुन्छ। र साथै अर्को कुरा दर्शकवृन्द, शनि पूजन केवल शनि जयन्ती, शनि त्रयोदशी र शनिबारको दिनमा मात्र गर्न हुन्छ, अन्य दिनमा शास्त्रले निषेध गरेको छ। किनकि आइतबारदेखि लिएर शुक्रबारसम्म लक्ष्मीजीकी ठुली दिदी ज्येष्ठा लक्ष्मी दरिद्री भनेर पनि चिनिने दरिद्री देवीको निवास पिपल वृक्षमा हुने भएर केवल शनिबारको दिनमा, शनि जयन्तीमा, शनि त्रयोदशीमा मात्र गर्न शुभ र कल्याणप्रद हुन्छ। अर्को कुरा, परिक्रमा गर्दा र पिपललाई छुँदा जल चढाउँदा भन्नुपर्ने मन्त्र यस प्रकार छ। पिपललाई छुँदा र जल चढाउँदा भन्नुपर्ने मन्त्र पहिलो, मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रतः शिवरूपाय अश्वत्थाय नमो नमः। अर्थात् जसको मूल भागमा ब्रह्माजी, बीच अर्थात् मध्य भागमा भगवान विष्णुजी र टुप्पाको अग्रभागमा भगवान शिवजी निवास गर्नुहुन्छ, यस्तो त्रिदेव स्वरूप अश्वत्थ भनेको पिपललाई म नमस्कार गर्दछु। र परिक्रमा गर्दा भन्नुपर्ने मन्त्र, यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। अर्थात् मैले यस जन्ममा वा पूर्व जन्महरूमा गरेका जति पनि पापहरू छन् ती सबै यस परिक्रमाको प्रत्येक पाइला पाइलासँगै नष्ट होउन्। र अन्त्यमा शनिको दान सम्बन्धी जुन प्रत्येक आमा दिदी बहिनीहरूले गर्दै आउनुभएको पनि छ होला, कुनै एक सज्जन सद्ब्राह्मण गुरुलाई कालो जुत्ता, कालो छाता, कालो कपडा जुन हामीले जोगीलाई पनि दान गर्न मिल्छ र गर्नुहुन्छ होला, र कालो तिल, यी वस्तुको दान र आफूभन्दा तल्लो सहकर्मीहरू जसलाई हामीले जुनियर भन्ने गरिन्छ, हाम्रो अन्डरमा काम गर्नुहुन्छ, उहाँहरू सम्बन्धी सहकर्मीहरूसँग राम्रो सम्बन्ध र सामान किन्ने बेला धेरै मूल्य सम्बन्धी घटाउने कुरामा प्रयास नगर्नुभयो भने यिनै सानोतिनो उपायहरूले पनि शनि शान्तिको लागि ठुलो कारण बन्नेछ। र यही उपाय गर्नुभयो भने हजुरले आफ्नो जीवनमा पनि केही दिनमा शुभ परिणामहरूलाई देख्न सक्नुहुनेछ। दर्शकवृन्द, हजुरलाई यो जानकारी कस्तो लाग्यो? जय शनिदेव लेख्न नभुल्नुहोला। भिडियो मन परेको छ भने लाइक, सेयर र यस्तै ज्ञानमूलक धर्म सम्बन्धी जानकारी प्राप्त गर्नलाई हाम्रो च्यानल धर्म मार्गलाई सब्सक्राइब गरी घन्टीवाला नोटिफिकेसन अन गर्न नबिर्सिनुहोला। आजलाई यति नै र हामी फेरि भेट हुनेछौँ छिट्टै नै अर्को नयाँ ज्ञानमूलक भिडियोमा हजुरहरूसँग। जय शनिदेव, जय श्रीमन्नारायण, धन्यवाद।